नमस्कार, कोशिश मिडियामा तपाईलाई स्वागत छ। सूचना, शिक्षा र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहनुहोला। नेपाली कलाकारिता क्षेत्रमा लागेका थुप्रै जोडीको दाम्पत्य जीवन यात्रा सफल भएको छैन। सामान्यतया अविश्वास, आशंका र महत्वाकांक्षाले उनीहरूलाई अलग गराउने गरेको पाइन्छ। आज हामी नेपालका चर्चित कलाकार जो डिभोर्स गरेर एक्लो जीवन बिताइरहेका छन् उनीहरूको बारेमा चर्चा गर्नेछौँ। सुरुमा चर्चा गरौँ मनिषा कोइराला। मनिषा कोइराला केही समयसम्म बलिउडमा नम्बर 1 नायिकाको स्थान हासिल गरेकी नायिका हुन्। नेपाली चलचित्र फेरि भेटौलाबाट डेब्यू गरे पनि बलिउडमा भने उनले टप ब्यानरको सौदागरबाट झुल्किने मौका पाइन् र उनी त्यही फिल्मबाट नै रातारात स्टार बनिन्। उनै मनिषाले सम्राट दाहालसँग विवाह गरेकी थिइन्, तर यो विवाह छोटो समयमा नै पूर्णविराम लाग्न पुग्यो। अब चर्चा गरौँ रिमा विश्वकर्माको। नायिका तथा मोडल रिमा विश्वकर्माले रोबर्ट बेकरसँग विवाह गरेकी थिइन्। विवाह गरेको 2 वर्ष नपुग्दै नै उनीहरूले आफ्नो सम्बन्धलाई पूर्णविराम लगाएका थिए। नेपाल आइडलको होस्ट बनेपछि लोकप्रियता अझ तुल्याउन सफल रिमा प्रष्ट वक्ता र सुन्दरताका कारण चर्चामा रहन्छिन्। रिमाले अर्को विवाहको बारेमा केही सोचि नसकेको बताउने गरेकी छिन्। उनले हाल कमेडी च्याम्पियनमा पनि होस्ट गरिरहेकी छिन्। अब चर्चा गरौँ मौसमी मल्लको। मौसमी कुनै समयकी चर्चित नायिका हुन्। उनले 15 वर्षकै उमेरमा धनविक्रम मल्लसँग विवाह गरेकी थिइन्। विवाह भएको 9 वर्षपछि मौसमीले डिभोर्स गरेकी हुन्। आफ्नो ध्वस्त वैवाहिक जीवन सम्झेर पुनः विवाह गर्ने बारे कल्पनासम्म पनि नगरेको उनले बताउने गरेकी छन्। अब चर्चा गरौँ अर्की नायिका अरुणिमा लम्साल। एक समयकी चर्चित नायिका अरुणिमा लम्सालको पनि वैवाहिक सम्बन्ध टिक्न सकेन। अमित अर्यालसँग विवाह गरेकी उनले 12 वर्षको वैवाहिक सम्बन्धलाई टुङ्गाएकी थिइन्। उनले अभिमन्यु, आफ्नो मान्छे आफ्नै हुन्छ, अग्निज्वाला, बुबा आमा, मेरो प्यारो माइतीघर, राम बलराम लगायतका 2 दर्जन चलचित्रमा अभिनय गरेकी छिन्। पछिल्लो समय चलचित्र क्षेत्रमा नदेखिए पनि उनको चर्चा भने कम भएको छैन। अब चर्चा गरौँ चर्चित गायिका मिलन अमात्यको। मिलन अमात्य नयाँ पुस्तामा परिचित गायिका हुन्। अहिलेसम्म उनले दर्जनौं गीतमा स्वर दिएकी छिन्। सफल गायिका अमात्यको वैवाहिक जीवन भने सफल हुन सकेन। विवाह भएको 6 वर्षमा मिलनको पनि डिभोर्स भएको थियो। र नेपालकी निकै चर्चित नायिका रेखा थापाको बारेमा पनि थोरै चर्चा गरौँ। रेखा थापा नेपाली सिने क्षेत्रमा हिम्मतवाली नायिकाको रूपमा परिचित छिन्। चलचित्रभित्र नायकलाई ओझेल पार्दै उनी नै नायकका रूपमा उभिने गर्दछिन्। चलचित्र निर्देशक छवि ओझासँग विवाह गरेकी रेखाको वैवाहिक सम्बन्ध लामो समयसम्म टिक्न सकेन। एक दशक लामो वैवाहिक सम्बन्धलाई ब्रेक लगाएकी रेखा थापा हाल एक्लै बस्दै आएकी छिन्। उनी राजनीतिमा पनि चासो राख्ने गर्दछिन्। हस्त, आजलाई जानकारी यति नै। सूचना, शिक्षा र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहनुहोला।